यहाँ यस्तो पोका परेर पलाइरहेको छ। ठुटा चाहिँ ऊ त्यहाँ छ क्या, ठुटा त्यहाँ छ होइन, त्यहाँबाट बिउहरू चाहिँ यतातिर छरिएका होलान् नि। ठुलो त लगेर जान्छु, मेरो भागमा हुनु पर्दैन नि, पक्का हो त्यो। कतिले आएर हेरिराखेर गएको छन्। साह्रो मसिनो पनि के गर्नु, यो चाहिँ खासमा सुकाएर खान्छन्, यो सुक्दा त मसिनै भइहाल्छ, तर ठुलो हुनु दिनु त मैले यो। यिनीहरू कत्रो कत्रो हुन्छ, मैले बिचरा टिपेँ, पोका परिराखेको छ यसरी है। यो चाहिँ रुखको ठुटामा, ए ल यो ठुटा हो नि त होइन, यो ठुटाबाट चाहिँ बिउहरू यतातिर गएर यहाँभरि पोका पोका पलाइराखेको छन्। के गर्नु र, यो त आमामामा आमामामा यहाँभरि हेर्नुहोस् न, हेर्नुहोस् न चाहिँ भनिरहन्छु, हेर्ने चाहिँ कसले होला र। आमामा यस्तो पोका परेर पलाएको छ कि के गर्नु र। ओ my goodness, यता भरि छ, टन्नै छ टन्नै, तर के गर्नु र, के गर्नु र, माया लाग्दा यति चाहिँ टिपेँ, अब चाहिँ टिप्दिनँ म, यिनीहरू ठुलो ठुलो हुन्छ, होस् अरूलाई लगोस्, म आइपुगिनँ भने पनि। यत्रो यत्रो भए पनि हुन्थ्यो कि, यत्रो पनि छैन नानी, ए यस्तो छन् अनि बिचरा बिचरा लाग्दो। हेर्नुहोस् त गाइजहरू, रुखको ठुटामा पलाउने च्याउ। यो चाहिँ स्पेसल्ली यिनीहरू चिनियाहरूले चाहिँ उनीहरूको न्यु इयरमा एभ्री प्रत्येक घरमा पकाउँछन्। यस्तो छन्। यो ठुलो हुँदा त अनि म ओछ्यानमै हुन्छु होला कि कतातिर हुन्छु, आमा पोकै पोका परिराखेको छ, के गर्नु र। ल मैले त बिचरा यस्तो अब त टिप्दिनँ भयो, मान्छेले लग्यो नि लगोस्, यस्तो मसिनो माया लाग्दो। मेरो हजुरहरू, म चाहिँ अहिले चाहिँ यो सल्लाघारीमा निस्केँ। त्यो जुन सल्लाघारी देखाइहिँड्छु नि त्यो सल्लाघारी चाहिँ होइन, यसपालि म चाहिँ यो चाहिँ फर्स्ट टाइम आउँदैछु। यो चाहिँ यता यहाँ चाहिँ यो पनि ठुलो छैन, सानो छ। तर त सल्लाघारीको च्याउ कम्ता पोका पोका हुँदैन, तर यसपालि चाहिँ म चाहिँ अहिले आएको हो। यहाँ माथि त्यो रुखको मरेको रुख पाउने जङ्गलबाट मुनि झरेर म जाने जङ्गल चाहिँ यसको यतापट्टि पर्छ, यताभित्र। म चाहिँ यहाँ आइपुगेको छु। म चाहिँ यो च्याउलाई चाहिँ केलाएर लानु पर्यो भनेर सोचेँ है त। के च्याउ फेरि थरी थरीको च्याउ पलाइराखेको हुन्छन् त, नचिनेको त कहाँ लग्छु त म। म चाहिँ यो मेरो च्याउलाई यहाँ केलाउँछु, किनभने मेरो गोल्डेन च्याउ छ अनि मसँग टाइम छ, किनभने सल्लाघारीको च्याउहरू पनि अब सिद्धियो क्या, मान्छे आएको आएकै, कुखुराको माउहरू आएको आएकै है। अनि म चाहिँ यतापट्टि आएको छु, अब उतापट्टिको म जाँदिनँ, उतापट्टिबाटै माथि चढेको, यहीँबाट तल झरेर। यो मुनि चाहिँ गाई पाल्छन्, यो मुनि घर छ। म चाहिँ यहीँबाट निस्केर जान्छु है त। म च्याउ केलाउँछु ल, म चाहिँ फटाफट केलाउँछु ल। च्याउ अब त्यो पलाउने च्याउहरू, रुखको ठुटेको च्याउहरू मसिनै छ, सल्लाघारीको त्यति छैन है। त्यही भएर म चाहिँ आज चाहिँ नडुलेको क्या, टाइम छ, त्यही भएर केलाएर लग्नु पऱ्यो भनेर। च्याउ भएको भए त म कहाँ केलाउँथेँ, च्याउ टिपेको टिपेकै गर्थेँ होइन। यिनीहरू त होस् न, साह्रै बुढोहरू त लग्दिनँ म। यो पनि बुढो त बुढै छ, मान्छे चट्ट पारेर लग्नु पऱ्यो ल।
आज चाहिँ गोल्डन च्याउ मजाले टिप्नु पाएँ अनि ह्याप्पी भएँ। घाम लागेन, झरी नपरेको भए त यिनीहरू त सुकिराखेको पो हुन्छ, कखरक्क परेर त रुखमाथि। तर झरी परेको नि त हिलै छ नि। मैले बुट लगाएर आएको थिएँ, खुट्टा सबै त जुराब सुराब निकालेर रुख चढ्ने हुँदाखेरि लडेँ नि म, अनि माथिबाटै लडेर तल भाँसिएँ नि, खुट्टै भाँसिएर माटोभित्र खुट्टाहरू सबै धुनुपर्ने छ, तल गएर धुनु पऱ्यो भन्दैछु कि कहाँ पो धुने, यो जाँदा छ छ छ कि म त उतापट्टिबाट झर्दा चाहिँ त्यहाँ धुने ठाउँ थियो, यहाँबाट पनि छ। ल मैले चाहिँ च्याउ केलाइसकेँ है। अब चाहिँ म यो सल्लाघारीमा छु, अब चाहिँ म जान्छु खुसीका साथ। ल अब म चाहिँ यो उँधो च्याउ खोज्दै जान्छु है, सल्लाघारी यसो हेर्दै जान्छु रहेको कहाँ कहाँ होला। यो यत्रो छ नि, कम्ता पक्का पक्का पलाएको हुन्छ, तर अब त छैन। सल्लाघारीको चिज च्याउको सिजन गएछ। अब कति छिटो गर्मी गर्मी भन्दै जाडो आयो, अब जाडो भन्दा भन्दै गर्मी आउँछ, त्यत्तिकै दिन जान्छ है। ल जाऊँ है त गाइसहरू। म चाहिँ जस्ट यहाँ सल्लाघारी चाहिँ यो हो नि त, अनि यहाँ बसेर च्याउ केलाएँ, नासपाती खाएँ, अनि यसो हिँडेर यता आएको। हेर्नु न, यो चाहिँ रुखको ठुटा हो क्या, ठुटा हो। अनि यहाँ च्याउ हेर्नुहोस् न, च्याउ यो हेर्नु न, आइया यो मेरो निधारमा जुरेको छ त। अनि ठुलो भए पो लाग्नु, यस्तो मसिनो छ, यिनीहरू ठुलो ठुलो हुन्छन्। यहाँ पोक्का परेर यसरी पलाइराखेको छ यस्तो पाराले। म त के गर्नु के, यहीँ बस्नु क्या ठुलो भइन्जेलसम्म के गर्नु र, सबै लखेको हुन्छ होला। म आउँदा दिनदिनै आउँछन् होला हेर्नु। ल यी सल्लाघारीको च्याउहरू त यसरी पो हुर्किराखेको छ नि त अहिले त। यता पनि एउटा रहेछ, लग्ने हो के को एउटा यो भित्र पनि रहेछ। च्याउ च्याउ। ल यो चाहिँ अस्ति मैले सल्लाघारीको च्याउ भन्दै टिपिन्थेँ नि, त्यही हो है। यो चाहिँ कस्तो राम्रो प्यानकेक जस्तै बनेको है, यो यता मुनिबाट त प्यानकेक जस्तै देखिराखेको क्या, कस्तो राम्रो प्यानकेक। ल यसरी हुर्किराखेको छ। यहाँ चाहिँ गाई बान्थे, बान्दैनन् सर, हाम्रो जस्तो किलो किलो बनाउँदैन रहेछन्। यहाँ गाई थियो, कहाँ भित्र राखेको छ नि, कहाँ लग्यो, छैन रहेछ त अहिले त। यता पनि छ सल्लाघारी, सल्लाघारी टन्नै छ। यता त गएकै छुइनँ, यतैकोमा हराइराखेको छ। यो घाँस हो, बन्से घाँस हो है, मजा मजाको बन्से घाँस, बन्से भन्छ नि हाम्रो नेपालतिर, त्यस्तो घाँस हो है। र हाम्रो नेपालमा भए कति मजाले दिन्थ्यो यिनीहरू, सम सम फालेर। यिनीहरूले दिँदैन त, यो यहीँ कुहेर जाने हो, यहीँ मकिएर जान्छ यो, त्यहाँबाट मकिन्छ, अर्को साल फेरि नयाँ पलाउँछ। यहीँ गाई पाल्छन्, दिँदैन, बार गरेर गाई पाल्छ यहाँ चाहिँ। तर गाई चाहिँ कहाँ लगेको रहेछ, अहिले त छैन रहेछ। यहाँभरि गाईहरू हुन्छ, तर त्यो जर्सी गाई के, हाम्रोतिरको जस्तो मसिनो खाले गाई होइन, जर्सी गाई। म चाहिँ अब निस्कँदैछु है सल्लाघारीबाट, अब च्याउ खोज्दै हेर्दै। यहाँ उँधो निस्किँदा पनि हुन्छ, तर म चाहिँ पछाडिपट्टिबाट निस्कनु भनेर यही उँधो जाँदा नि हुन्छ। ल मैले त यो पनि च्याउ चाहिँ मिठो हुन्छ है, यो पनि मिठो हुन्छ। यिनीहरूलाई चाहिँ म नुनमै हाल्छु, तर भाँडा चाहिँ भरिसकेको छ हो, मेरो भाँडा चाहिँ भरिसकेको छ, तर पनि अलिअलि हाल्दा हुन्छ।
मिठो हुन्छ यो। पहिला चाहिँ मैले नचिनेर फाली हिँडेको, खानै खानुहुन्छ भनेपछि लगेर चाखेको त ओहो बेस्ट। यो पनि सल्लाह जङ्गलमै हुन्छ है, त्यस्तै हुन्छ प्यानकेक जस्तै, तर अलिक फरक हुन्छ। त्यो मैले जुन सल्लाह चाहिँ भन्दै टिपिन्छु नि, सेम हुन्छ, प्यानकेक जस्तै हुन्छ, तर अलिक फरक हुन्छ, चिल्लो हुन्छ अलिक माथि चाहिँ। ल म चाहिँ निस्केँ है, सल्लाहघारीबाट निस्केँ। यो गयो भने माथि पुग्छ, त्यही मरेको रुखको जङ्गलतिर। तर कता कताबाट जानु, उताबाट उताबाट। घर, यो चाहिँ घर हो है। यो चाहिँ चिनिया घर, चिनीको गाउँले घर। राई झुम्मा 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 क्या राई झुम्मा भन्छ कि के भन्छ हौ। सिमी, सिमी कस्तो मजाले फल्यो कि। तिमीहरूलाई भोक छ हौ? म चाहिँ यो पो गएको नि त अघि चाहिँ, यता पो गएको, यताबाट फर्केर फर्केर हेर्दा। है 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 है, दुईटा। यहाँ काँक्रै काँक्रा थियो, काँक्रा भेन्टा थियो। अहिले यस्तो साग रोपेछन्, छेपी साग पनि रोपेछन्। काँक्रा कुहिराखेको थियो यहाँ। यहाँको सागहरू अब यति नै, यहाँबाट रोप्दैन। म हात धुन्छु ल, हात खुट्टा पनि धुनु पर्यो। यहाँ धुन्छु है म। ल गाइजहरू, मैले चाहिँ यहाँ मजाले हात खुट्टा पनि धोएँ है। सधैँ चाहिँ हतार हतार हुन्थ्यो नि त, ढिलो भइसकेको हुन्थ्यो। अनि आज चाहिँ मजाले हात धोएँ। च्याउ यहाँ राखिराखेको छु, यी प्यानकेक जस्तो च्याउ। अनि नासपाती निकालेँ एउटा। अनि म चाहिँ टोक्दै टोक्दै जानु पर्यो, खाँदै खाँदै जानु पर्यो है। अनि मेरो प्यानकेक जस्तो च्याउ देखाउँदै म चाहिँ यहीँबाट बाई बाई भन्नु पर्यो। ए टाउको त अलिअलि मिलाउनु भनेको त बिर्सेछु, पानीले यस्तो मिलाइ पठाउनु भनेको त। ल होस् है, यस्तो राम्रै देखिन्छु होला, आफूले आफैलाई देख्दिनँ है। अब त जङ्गलभित्र छुइनँ नि, अलिक बनिनु पर्छ नि भनेको त यस्तै निस्केछु, बिर्सिहालेँ। ल म चाहिँ यति भन्दै बाई बाई गरेँ है। अब चाहिँ हुनु त वाक्क भइसक्यो एक च्याउको भिडियो हाल्दा हाल्दा है, तर पनि के गर्नु, च्याउ होइन्जेल त म च्याउकै भिडियो हाल्ने छु है, च्याउकै भिडियो ल्याउने छु। अरूको के को ल्याउनु त होइन, च्याउमै जान्छु। अरू ताताङ तुतुङ के के गरी हिँडेको, के भिडियो बनाइराख्नु। ल त बाई बाई, म चाहिँ नासपाती टोक्दै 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 हल्लिँदै जान्छु ल त। ल बाई।